हाई एभ्रिवान, आज हामी अल्टरनेसन अफ जेनेरेसन पढ्न गइरहेको छौँ। अल्टरनेसन अफ जेनेरेसन भनेको alternation of haplontic life cycle is followed by diplontic cycle or diplontic life cycle is followed by the haplontic life cycle. दुवै पनि हुनसक्छ, haplo diplo haplontic life cycle. Diplontic भनेको स्पोरोफाइटिक कन्डिसनलाई डिप्लोन्टिक भन्छ अनि ग्यामेटोफाइटिकलाई ह्याप्लोन्टिक भन्छ। ग्यामेटोफाइटिकलाई ह्याप्लोन्टिक भन्छ जुन एन हुन्छ र स्पोरोफाइटिक डिप्लोन्टिक। र आज हामी यसकै इक्जाम्पलहरू पढ्न गइरहेको छौँ। ह्याप्लोन्टिक लाइफ साइकल कुन प्लान्टले, ह्याप्लोन्टिक लाइफ साइकल कुन प्लान्टको हुन्छ अनि डिप्लोन्टिक लाइफ साइकल कसको हुन्छ अनि डिप्लो ह्याप्लोन्टिक लाइफ साइकल कसको हुन्छ। Haplontic life cycle green algae, mainly green अल्गीमा पाउँछ ह्याप्लोन्टिक लाइफ साइकल। यसको हामीलाई ट्रिक छ एउटा, क्लासिक कार एसयुभी। क्लासिक भने क्ल्यामिडोमोनास, कारा, त्यसपछि स्पाइरोगेरा, युलोथ्रिक्स एन्ड भी भोलभक्स, यो सबै ह्याप्लोन्टिक लाइफ साइकल फलो गर्छ। त्यसपछि अब हाम्रो diplontic life cycle. Diplontic life cycle भनेको स्पोरोफाइटिक फेज। यसमा हामी सबै सिआइडी हेरेको छौँ। यसमा गडबड, दया कुछ गडबड है अनि यो गडबड एउटा भइहाल्यो trick. Gymnosperm, A angiosperm, D diatom, B brown algae and D diplontic. यो सबै भइहाल्यो diplontic life cycle. Gymnosperm, angiosperm अनि एक्सेप्सनमा एउटा आइहाल्छ, एक्सेप्सनमा के हुन्छ डायटम। यो निटमा सोधेको पनि छ। Diatom follow the diplontic life cycle. Example दिएको छ, diatom follow the diplontic haplontic, diplontic haplontic, diplontic life cycle and the haplontic life cycle. So the diatom follow the diplontic life cycle. Gymnosperm, angiosperm, diatom and the brown algae कुन भयो Fucus and the Sargassum. These all are the diplontic, they follow the diplontic life cycle. After that there is also diplo haplontic life cycle. यो भनेको हुन्छ स्पोरोफाइटिक र ग्यामेटोफाइटिक आधी आधी हुन्छ। यसमा डिप्लो र ह्याप्लो हाफ हाफ हुन्छ, इक्वली इक्वली हुन्छ। लाइफ साइकलमा डिप्लो र ह्याप्लो दुइटै सेम सेम हुन्छ, इक्वल पिरियडको लागि हुन्छ। त्यसलाई भन्छ हामी डिप्लो ह्याप्लोन्टिक लाइफ साइकल। अनि डिप्लो ह्याप्लोन्टिकमा अल्गी, ब्रायोफाइटा र टेरिडोफाइटा तिनटैमा पाउँछ डिप्लो ह्याप्लोन्टिक। बी ब्रायोफाइटमा, अनि के भनेको केल्प भइहाल्यो तिमीलाई ब्राउन अल्गी, त्यसपछि इक्टोकार्पस भयो, ल्यामिनेरिया भयो, पी भनेको टेरिडोफाइटा। टेरिडोफाइटा अब यसरी सोध्न सक्छ, Pteridophyta follow the diplontic life cycle, haplontic life cycle, diplo haplontic. अनि हामी भन्छौँ डिप्लो ह्याप्लोन्टिक लाइफ साइकल। अनि ग्रिन अल्गीमा पनि केही एक्सेप्सन छ, जस्तै ग्रिन अल्गी, अल्भा एन्ड क्ल्याडोफोरा, यो सबै पनि diplo haplontic life cycle follow गर्छ। सो यदि हामीले सोध्यो भने haplontic life cycle कसले फलो गर्छ? ह्याप्लोन्टिक भनेको भइहाल्यो ग्यामेटोफाइटिक, बुझ्यो? अनि डिप्लोन्टिक भनेको sporophytic. Haplontic life cycle follow गर्ने भइहाल्यो अल्गी सुरुको, अनि त्यसपछि डिप्लोन्टिक लाइफ साइकल फलो गर्ने स्पोरोफाइटिक, जति चाहिँ स्पोरोफाइटिक सब भयो, जिम्नोस्पर्म, एन्जियोस्पर्म, यो भइहाल्यो डिप्लोन्टिक लाइफ साइकल फलो गर्ने। अनि diplo haplontic life cycle follow गर्ने भइहाल्यो तिमीलाई टेरिडोफाइटा, ब्रायोफाइटा र एल्गी तिनटैमा हुन्छ, तर मेनली भनेको टेरिडोफाइटमा हुन्छ। त्यस्तै यसको एक्सेप्सन याद गर्नु डिप्लोन्टिकको, diatom follow the diplontic life cycle, exception हो। अनि डिप्लोन्टिक त भइहाल्यो स्पोरोफाइटिक कुन कुन हुन्छ? Gymnosperm, angiosperm. यसरी हामी याद गर्न सक्छौँ। Thank you everyone.